ल, आजको हाम्रो मेन कन्टेन्ट चाहिँ formatting text, paragraph and drawing tools छ। अनि फर्मेट पेन्टरको पनि हामी प्रयोग गर्छौँ र स्लाइड डिजाइन। यति चाहिँ हामी आज जान्नेछौँ। अब हेर्नुहोस् है, फर्मेट टेक्स्टमा फन्टको कुरा गर्छौँ अनि फर्मेट पेन्टर, प्याराग्राफ फर्मेटिङ। फन्टमा सजिलो छ, हामीले यो फन्ट चाहिँ वर्डमा पनि गऱ्यौँ, एक्सेलमा पनि गऱ्यौँ, अब पावर पोइन्टमा पनि गर्छौँ। जस्तो प्रीति फन्ट विभिन्न हामीले इन्स्टल गरेका छौँ, धेरै फन्ट इन्स्टल गरेका छौँ। ती फन्ट स्टाइलमा नेपाली लेख्नु पर्यो भनेदेखि नेपाली सिलेक्ट गर्छौँ, फन्ट सेलेक्सन गर्छौँ, एरियल पनि सेलेक्सन गर्छौँ, टाइम न्यू रोमन पनि सिलेक्सन गर्छौँ। हेर्नुहोस् है त, यहीँबाट म गर्छु। जस्तै मैले यहाँ प्रीति लेख्नु पर्यो भनेदेखि जहाँ लेख्नु पर्ने हो मैले कर्सर त्यहाँनिर लान्छु, सँगसँगै लेख्नुहोस् है। पावर पोइन्ट फाइल खोल्नु होला र जहाँ म नेपाली लेख्छु त्यहाँनिर आफ्नो कर्सर लानु होला र माथि गएर प्रीति भन्ने फन्ट सिलेक्ट भएको छ, नभए पनि हामीले तल गएर यसरी फन्ट हेर्न सक्छौँ। फन्टमा गएर फन्टमा हेर्नुहोस् त, माथि फन्टमा यहाँ यो ठाउँमा हामी अगाडि पनि गएका थियौँ। फन्टमा गएर फन्ट सिलेक्ट गर्न सक्छौँ। मैले प्रीति यहाँ लेखेँ, नभएदेखि प्रीतिलाई यहाँ यो ब ब य च भनेको नि प्रीति अङ्कुरा रहेछ। नेपालीबाट चाहिँ अलिक पत्ता लाउन ब ब च ब पख्नुहोस् है,
फन्ट।
फन्टमा जानु होला है।
ऊ वर्डको जस्तै हो नि।
वर्डको जस्तै हो सर, वर्डको जस्तै। यसरी यहाँनिर टाइप सिधै गऱ्यौँ भने पनि वर्डमा एक्सेलमा पनि गरेका थियौँ नि हामीले सर। यहाँनिर PREETI गरेर इन्टर गर्नु भने छानिन्छ। अब यहाँ लेख्छौँ, हेर्नुहोस् है, यहाँनिर लेख्न सकिन्छ। सेटिङ मिलेको रहन्छ मेरो। यसरी आफ्नो नाम लेख्नु पर्यो अथवा केही नेपालीमा टाइप गर्नु पर्यो भने यहाँबाट गर्छौँ। हेर्नुहोस् है, पहिले फन्ट सिलेक्ट गर्छौँ। अब फन्ट स्टाइलमा कुन लेख्छौँ त अर्को हेर्नुहोस् त, टाइम न्यू रोमन लेख्नु पर्यो भने पनि टाइम न्यू रोमन्स भनेर तलबाट सिलेक्ट गरेर ल्याउन पनि सकिन्छ। तलै छ, टी अल्फाबेट अर्डरमा तलै आउँछ। यहाँनिर गएर लिन पनि सकिन्छ, यहाँबाट छान्न सकियो। अथवा यहाँ माथि नै पनि TIMEMES times लेखेर लेख्ने बित्तिकै टाइम न्यू रोमन्स आएको हुन्छ। यसैलाई इन्टर की गर्नुभयो भने पनि यहाँबाट अब फन्ट अर्को फन्ट आउँछ। हेर्नुहोस् है, कर्सर यहाँ मैले यहाँ राखेको छु कर्सर, त्यहाँबाट अर्को की लेख्ने हो भने पनि अर्को सेलेक्ट गर्छौँ। फन्ट सेलेक्सन गरेर हामी लेख्न सक्ने रहेछौँ। अब।
अब एरियल लेख्नु पर्यो भने एरियलमा जान्छौँ। कुन फन्ट लेख्नुहुन्छ यी मध्ये कुनै पनि फन्ट सिलेक्ट गरेर हामी लेख्न सक्ने रहेछौँ। यहाँ उपलब्ध भएका हामीले इन्स्टल गरेका फन्टहरूलाई सिलेक्ट गरेर लेख्न सकिन्छ।
म्याम नमस्कार।
हजुर नमस्कार।
यहाँ मेरो त समस्या भयो त सर, यो ए म्याम यो विन्डोज 10 भएर हो कि देखाउँदै देखाएन त?
के चाहिँ देखाएन म्याम?
फन्ट केही देखिएन म्याम।
ए स्क्रिन सेयर गरौँ त, के भएर देखाएन? ए म्याम यो हेर्नुहोस् है, स्लाइड खोल्नुभयो हजुरले, क्लिक टु एड फर्स्टमा क्लिक गर्नुहोस् त, माथि माथि माथि।
ए ए ए
ओके, अब यो एकछिन पर्खनुहोस् है, नकाट्नु ल।
ए हुन्छ म्याम।
भ्यूदेखि यतापट्टि राइट क्लिक गर्नुहोस् त, माथि भ्यू छ नि भ्यू। अब मात्रै एक्टिभ भएर यहाँभित्र काम गर्न सक्छौँ म्याम हामी।
यहाँनिर गएर म्याम?
अलिक ओरतिर राइटतिर, अलिकति राइटतिर, अझै राइट हो, मिनिमाइज हो त, रिबनलाई क्लिक हटाउनु त हो त, मिनिमाइज
हजुर
चेक मार्क छ नि हो त, हटाउने। ल अब टुल्स आयो। अब फन्टमा म्याम, फन्टमा यहाँ क्यालिबरी भएर आएको छ नि, माथि क्यालिबरी फन्ट हेर्नुहोस् त, फन्ट
हजुर हजुर। ए ए ए ए ए हजुर।
ओ त्यहाँ क्यालिबरी बढी भन्ने हो, त्यहाँनिर धेरैवटा फन्ट छन्।
ए हजुर आयो म्याम, अघि खोज्दा खोज्दा गरेको भएन, क्लिक नै भएन कि म्याम।
यो एक्टिभ भएन कि म्याम यो पावर पोइन्ट,
हजुर त्यही त, गर्छु हुँदैन गर्छु हुँदैन।
यो क्लिक नगरिकन कुनै टुल्सहरू एक्टिभ हुँदैनन्।
ए ए ए हुन्छ हस्, thank you ma'am.
Welcome ma'am, हजुर धेरै समस्यामा पर्नुभएको रहेछ, झन् भन्नु।
हजुर हजुर, गर्दा गर्दा भएन अनि त्यही भएर।
ल ठिक छ, माथि माथि हटाइदिनु हो त्यहाँनिर।
हुन्छ हस् म्याम।
अब फन्टहरू हेर्नु ल, नेपाली।
ए हुन्छ हस् म्याम, हुन्छ हस्।
ल यहाँ क्रस गरौँ न, हट्छ। स्क्रिन सेयरलाई हटाइदिउँ म्याम म।
हुन्छ हस्, गरिदिनुहोस् न म्याम। मिनिमाइज गरेर गरेको त।
हेर्नुहोस् है, अझै यस्तो समस्या पनि आउन सक्ने रहेछ। जस्तै मैले नयाँ पावर पोइन्ट खोलेँ भनेदेखि हेर्नुहोस् है, मैले सर्च गरेर पावर पोइन्ट मैले यसरी नयाँ खोल्दैछु भने चाहिँ अब त्यो मैले न्युमा गएर खोलेँ, हिजो हामीले यो गरेका थियौँ। यहाँ त मेरो यहाँ हेर्नुहोस् त, अब यति गरिसकेपछि यहाँ कुनै टुल्सहरू एक्टिभ छैनन्। हेर्नुहोस् त, यहाँ न्यू स्लाइड ल्याउने हो भने मात्रै एक्टिभ छन्, न्यू स्लाइड ल्याए पनि हुँदैन। जब हामी यहाँ क्लिक टु एड टाइटल भनेको ठाउँमा यो स्लाइडमा क्लिक गर्दैनौँ तबसम्म केही आउँदैन यहाँनिर। हेर्नुहोस् त, अब यहाँ क्लिक गरिसकेपछि सबै एक्टिभ भयो। हेर्नुहोस् त यहाँनिर, यसमा चाहिँ हामी अल्मलिन सक्ने रहेछौँ है, यो पनि हेरिदिनु होला। ल म्यामको अहिले यस्तै भयो। ल फन्ट हामीले सिलेक्ट गऱ्यौँ। अब फन्टको सँगसँगै फन्ट साइजको कुरा पनि छ। हेर्नुहोस् है, फन्ट साइज घटाउन पनि हामी सक्छौँ। फन्टको कुरा पनि हामीले, फन्ट साइजको कुरा पनि हामी गर्न सकिहाल्छौँ वर्डमा जस्तै हो यहाँ पनि।
हजुर म्याम,
हजुर हजुर,
अघिको प्रोसेस म्याम फेरि एकपल्ट मेरो पनि त्यस्तै त्यस्तै रहेछ समस्या म्याम।
ए हवस् सर। हजुर अफिस कति छ सर?
अफिस यो 13 होला, ए 16 छ क्यारे।
ए के अरे हजुरलाई स्क्रिन सेयर गर्नु भन्छु ल म।
ए हुन्छ हस् म्याम,
ल त्यहाँ क्लिक गरेपछि आउँछ।
नत्र भए मैले पनि अघि त्यसै गरेँ, त्यो हुँदै हुँदैन थियो।
म्यामको अरू सर म्याम ल
आयो आयो, हुन्छ हस् म्याम, thank you.
ल ल हजुरलाई पनि धन्यवाद। अरू सर म्यामको केही समस्या छ यहाँसम्म आउनलाई भन्नुहोस् है। ल हेर्नुहोस् ल सर, अब सँगसँगै गर्दै जाउँ है। अब फन्टलाई हामीले ठुलो सानो बनाउनु पर्यो भनेदेखि जुन फन्टलाई जतिलाई टेक्स्टलाई हामीले गर्नुपर्ने हो त्यतिलाई सिलेक्ट गर्छौँ। हेर्नुहोस् त, मैले यतिलाई सिलेक्ट गरेर माथि गएर,
स्क्रिन सेयर भएको छैन म्याम।
ए ल thank you sir, म त कन्टिन्यू पो गइहालेछु। ल धन्यवाद सर। ल हेर्नुहोस् है, जतिलाई गर्ने हो हाम्रो आवश्यकता अनुसार सिलेक्ट गर्छौँ र यहाँ माथि गएर यसरी कति चाहिने हो आवश्यकता अनुसार हामीले सिलेक्ट गर्छौँ। हेर्नुहोस् त, 20मा यत्रो हुँदो रहेछ, 30मा, 40मा, 44मा, यसरी आवश्यकता अनुसार हामीले सिलेक्ट गर्छौँ। सामान्यतया हामी माइक्रोसफ्ट पावर पोइन्टमा चाहिँ माथिको हेडलाइनलाई चाहिँ 40देखि 44सम्म लान सकिन्छ र यता तलकोलाई चाहिँ हामी ब्याकग्राउन्डमा तल जे लेख्छौँ तिनीहरूलाई चाहिँ 36देखि उँभो राख्छौँ। 36, कहिलेकाहीँ 32 पनि राख्न सकिन्छ। अनि यति रिजनेबल हुन्छ। तर वर्डमा लेख्ने हो भने चाहिँ यो धेरै धेरै ठुलो हुन्छ, पावर पोइन्टमा चाहिँ त्यति ठुलो देखिँदैन। फन्टको कुरा हेर्नुहोस् है, फन्ट साइजको कुरा कुनै टेक्स्टलाई सेलेक्ट गर्ने तरिका हामीलाई समस्या छैन होला भन्ने लागिरहेछ मलाई। कुनै टेक्स्टलाई सेलेक्ट गर्छौँ अनि सेलेक्ट गरिसकेपछि त्यही माथि फन्टमा गएर हामी घटाउने बढाउने गर्छौँ। अर्को तरिकालाई पनि गरेका थियौँ हामीले। यहाँ माथि हेर्नुहोस् त, यतापट्टि यहाँनिर माउस लानुहोस् त। ल, यता लगिसकेपछि इन्क्रिज भनेर आयो, सँगसँगै कन्ट्रोल सिफ्ट पनि यसले देखाइरहेको छ र लेफ्ट एङ्गल, कन्ट्रोल सिफ्टसँग लेफ्ट एङ्गल गऱ्यो भने पनि बढ्ने रहेछ। अर्को हेर्नुहोस् त, कन्ट्रोल सिफ्ट राइट एङ्गल घटाउनेलाई मैले त्यसै गरेँ। हेर्नुहोस् है त, अर्को तरिकाबाट पनि घटाउन बढाउन सकिने रहेछ। मैले किबोर्डबाट गरेँ, हेर्नुहोस् है त, यो मेरो किबोर्ड भयो। कन्ट्रोल सिफ्ट, हेर्नुहोस् त, कन्ट्रोल सिफ्ट यो एङ्गल मेरो देखिँदैछ सर स्क्रिन, म्याम स्क्रिन देखिँदैछ मेरो?
हजुर देखिरहेछ म्याम।
देखिरहेछ म्याम।
अब हेर्नुहोस् है त, मेरो कन्ट्रोल र सिफ्ट, कन्ट्रोलसँग सिफ्ट प्रेस गरेको पनि देखियो होला होइन किबोर्ड।
देखिरहेछ म्याडम।
अब हेर्नुहोस् है, यो मैले यतापट्टिको राइट एङ्गल यो गरेँ नि, त्यसलाई गर्नुहोस् त, बढ्दै जान्छ। कन्ट्रोल सिफ्ट अनि एङ्गल काम गरेन त यसरी। अब हेर्नुहोस् है, घटाउनु पर्यो भने यसैलाई कन्ट्रोल सिफ्ट राइट एङ्गल, यो किबोर्डमा चाहिँ ल हेर्नुहोस् त घट्ने बढ्ने गर्छ। एरो र एङ्गल यहाँ किबोर्डमा चाहिँ अलिक कन्फ्युजन रहेछ, त्यस्तै हाम्रो ल्यापटप अथवा कम्प्युटरकै किमा चाहिँ अलिक फरक छ, यो एउटै जस्तो देखिँदैन। ल हेर्नुहोस् है, योबाट पनि घटाउन बढाउन सकिने रहेछ फन्टलाई। यहाँ माथि हेर्नुहोस् है, यो पनि घट्ने बढ्ने गरिरहेको छ। यहाँनिर माथि पनि सँगसँगै हेर्नुहोस् त, कन्ट्रोल सिफ्टसँग एङ्गल थपेकोलाई 32 छ नि अहिले, हेर्नुहोस् है त 32 छ। अब सेलेक्ट पहिले टेक्स्ट गरौँ, सेलेक्ट टेक्स्ट गरेर कन्ट्रोल प्रेस गरौँ अनि सँगसँगै सिफ्टलाई प्रेस गरौँ अनि बढाउने हो भने लेफ्टतिरको प्रेस गर्नु होला, घटाउने कीबाट गर्नुहुन्छ भने पनि यसरी सकिने रहेछ। यो की प्रयोग गर्नु भनेर माथिको हेर्नुहोस् त, यसलाई पनि प्रेस गर्नुभयो भने घट्ने बढ्ने गर्छ। 12 20, हेर्नुहोस् त 20 36। अब अर्को तरिकाबाट पनि घटाउन बढाउन सकिन्छ। हेर्नुहोस् है, कन्ट्रोल प्रेस गर्नु होला फन्टको, अनि कन्ट्रोल प्रेस गरेर यहाँ माथिको छ नि यो ब्राकेट हेर्नुहोस् त, डेलदेखि यतापट्टि ठुलो ब्राकेट अथवा मझौलो ब्राकेट सँगै भएकोलाई प्रेस गर्नुभयो भने पनि बढ्छ। हेर्नुहोस् है, एउटै मात्रैले यो थिच्नु भने बढ्छ, यतापट्टिको लेफ्टतिरको थिच्नु भने घट्छ। यसरी फन्ट 60 64 40 36, यो चाहिँ अब 4ले एकैचोटि धेरैले घट्दै जाँदो रहेछ। यहाँ माथि हेर्नुहोस् त 24 छ नि, मैले बढाएँ भने हेर्नुहोस् त कसरी बढ्दो रहेछ। ल फन्टलाई हामीले घटाउन बढाउन पनि सक्ने रहेछौँ। फन्टको कुरा गरेँ मैले। अब म नेक्स्ट स्लाइडमा फन्ट कलर। अब फन्टलाई हामी कलरिङ गर्न सक्छौँ। अब हेर्नुहोस् है, अहिले मेरो पनि यहाँनिर सबै केही देखिएको छैन। हेर्नुहोस् त, यो के अरे फन्ट सेलेक्सन यो टुल्सहरू कुनै एक्टिभ भएको छैन। जब म यो टेक्स्ट बक्समा जान्छु अनि मात्रै एक्टिभ हुन्छ। हेर्नुहोस् त, यी टेक्स्ट बक्समा गइसकेपछि मात्रै एक्टिभ हुने रहेछ। अब फन्टलाई कलरिङ गर्न पनि हामीले जानिसकेका छौँ, यहाँ पनि फेरि रिभाइज हुन्छ, किनभने पावर पोइन्टमा पनि हामीलाई फन्ट कलर चाहिन्छ, साइज चाहिन्छ, फन्ट स्टाइल चाहिन्छ, यहाँ पनि गर्छौँ। अब हेर्नुहोस् है, फन्ट कलर कहाँबाट गर्ने भन्ने यहाँहरूले देखिसक्नुभयो होला। My hair is red भनेको ठाउँमा छ, हेर्नुहोस् है। अब रेड लाउनु पर्यो, रेड लगाउनु पर्यो भनेदेखि कहाँ जान्छौँ हामी? यसैलाई सिलेक्ट गर्छौँ र रेडमा जान्छौँ। यहाँनिर हेर्नुहोस् त, रेड कलर भन्ने ठाउँमा ए भनेको ठाउँमा कलर छ। यो कलरमा गएर कुन कलर छान्ने हो? अहिले मैले ब्लू राखेँ, अब म रेड गर्न गइरहेको छु। रेडी, रेड कलरिङको कुरा भयो। यहीँबाट ब्ल्याक गर्न सकिन्छ। हेर्नुहोस् त, मोर मेनी मोर कलर छन्। अझै धेरै कलरमा जाने भनेदेखि अझै धेरै कलर यहाँबाट पनि ल्याउन सकिन्छ। कस्टममा गएर अथवा स्ट्यान्डर्डमा गएर पनि ल्याउन सकिन्छ। कलरका कुरा भए। अब फन्ट स्टाइलका कुराहरू छन्। फन्ट स्टाइलमा पनि हामी इटालिक, बोल्ड, नर्मल गर्न सकिन्छ। ल हेर्नुहोस् है त, फन्ट स्टाइलका कुराहरूमा चाहिँ जस्तै my hair is black भनेकोमा मैले चाहिँ अहिले यसलाई बोल्ड गरेको छ। हेर्नुहोस् है, बोल्ड छ। बोल्डलाई फेरि अनबोल्ड गर्नु पर्यो भने यो बोल्डमै जानुहोस्, फेरि यसलाई बोल्ड गर्नु पर्यो भने बोल्डमै क्लिक गर्नु होला। अब इटालिक गर्नु पर्यो भने फेरि सिलेक्ट गर्छौँ। यो तल ढल्केकोमा छ, हेर्नुहोस् त, ढल्केकोमा आईमा क्लिक गर्यो भने इटालिक हुने रहेछ। अनि फेरि कन्ट्रोलसँग I shortcut की यहीँनिर छ, हेर्नुहोस् है, कन्ट्रोलसँग I press गऱ्यौँ भने पनि इटालिक हुने अथवा अर्कोपल्ट गर्दाखेरि हट्ने हुने। हेर्नुहोस् है, एकपल्ट गरेँ इटालिक भयो, अर्कोपल्ट गरेँ इटालिक हट्यो भने। अब अन्डरलाइन गर्नु पर्यो भने त्यसरी नै हेर्नुहोस् त, यु भनेको छ, यहाँनिर हामीले माउस लाने बित्तिकै अन्डरलाइन भनेर आउँछ। कन्ट्रोल you पनि सर्टकट की प्रयोग गर्न सकिने रहेछ। हेर्नुहोस् है, control U, CTRL plus U shortcut key. हेर्नुहोस् है त, कन्ट्रोलसँग you press गरे भने पनि के हुने रहेछ, अन्डरलाइन। फेरि अर्कोपल्ट कन्ट्रोलसँग you press गरे भनेदेखि हट्ने रहेछ। त्यसरी नै हेर्नुहोस् है, कन्ट्रोलसँग I press गरे भनेदेखि इटालिक, फेरि यसलाई हटाउनु पर्यो, कन्ट्रोलसँग I press गरे हट्यो। अब बोल्ड गर्नु पर्यो भने हेर्नुहोस् है, कन्ट्रोल कीसँग बी प्रयोग गर्यो भने बोल्ड हुने रहेछ। सर्टकट की पनि याद गर्नु होला है, भोलि पर्सि हामीले अब्जेक्टिभ क्वेसनमा आउन सक्छ। फेरि कन्ट्रोलसँग बी प्रयोग गर्नु भने के हुन्छ, एकपल्ट हट्ने अर्कोपल्ट जाने। कलरका स्टाइलहरू हामीले यसरी गर्न सक्ने रहेछौँ। ल, फन्टका कुराहरू भए। अब म तल्लो स्टेपमा गएँ त। ल, मैले यति गरेँ, अहिले हजुरहरूले यति मैले गरेँ जति चाहिँ स्क्रिन सेयर गरेर गर्नु होला त। अनि प्याराग्राफ फर्मेटिङतिर हामी जान्छौँ।
यहाँ गएर मैले क्लिक गरेँ।
केही टेक्स्टहरू ल्याउनुहोस् त सर, त्यहाँनिर अलिकति टेक्स्ट लेखिदिनुहोस् न त्यहाँनिर।
म यो पहिले
आफ्नो स्कुलकै नाम लेख्नुभयो भने हुन्छ। केही टेक्स्ट चाहियो?
म यसलाई पहिले नेपाली फन्ट बनाउँछु।
हुन्छ।
प्रीति बनाएँ। यो यसरी समस्या आउँछ यहाँ, के भएर यो यो नमस्कार लेखेको यहाँ आदिमा आउँछ
त्यहाँ फन्ट सेटिङ भएको छैन सर, अघि मेरो पनि फन्ट सेटिङ नभएर त्यहाँ बिग्रिरहेको थियो। उतापट्टि गएर फन्ट सेटिङ गर्नुपर्छ।
भन्नाले
प्रुफिङमा गएर मिलाउँदाखेरि हुन्छ।
नमस्कार भयो।
ल कन्ट्रोल जेड गर्नु न सर, एकपल्ट नलेख्नुहोस् त, सिफ्टबाट खिच। कन्ट्रोल जेड गर्नु त सर, कन्ट्रोल जेड गरिदिनु त, र लेखेर कन्ट्रोल जेड, कन्ट्रोलसँग जेड।
यस्तै Control Z.
ल अब कार लेख्नु, कार। ल
नमस्कार।
ल
सन्चै बनाउने भइसक्यो झोला पनि। झोला पनि सन्चै बनाइसक्यो।
पवित्रा म्याम, पविता कि पवित्रा म्याम, हजुरले बोलेको हामीले सुन्यौँ है।
यहाँ यो कुमार लेख्दाखेरि को यहाँ माथि आउँछ कि
अहिले यस्तो सेटिङ हेरौँला सर। ल भोलि कलर चेन्ज गर्नु, सेटिङ हजुरको पनि बिग्रेको रहेछ। प्रुफिङमा गएर मिलाउनु।
यो यसले दुःख दिन्छ मलाई यो पटक पटक यो पावर पोइन्टमा
यसो गर्नु त सर, म हजुरलाई भन्छु ल, माथि अफिस बटनमा जानुहोस् त, यसलाई बनाइहालौँ। अफिस बटनमा, माथि अफिस बटनमा जानुहोस् त। अफिस बटममा गएर थियौँ नि सर,
भन्नाले हजुर
त्यही त यहाँनिर छ नि, हो त्यहाँ क्लिक गर्नुहोस् त। सबैजनाको समस्या छ भने हेर्नुहोस् है।
ए
हो त्यहाँ क्लिक गर्नुहोस् त।
हजुर हजुर गरेँ म्याम।
अप्सनमा जानुहोस् तल, यहाँ अब यहाँ
यो
हो त्यहाँ क्लिक गर्नुहोस्, हो त्यहाँ।
पावर पोइन्टमा
अब प्रुफिङमा जानु त ल सर, यहाँनिर प्रुफिङ।
प्रोफिल
प्रुफिङमा गएपछि अटो करेक्ट अप्सन यहाँ आउनुहोस् त सर, यहाँ auto correct option, auto correct option. अब यसको चेक हटाइदिनु त सर, यसको चेक हटाइदिनु त, यसको चेक हटाइदिनु।
यहाँ
पर्खनुहोस् है, अटो करेक्ट एकछिन पर्ख्नु न, हाइपर अर्को यसमा जानुहोस् त, अटो करेक्ट अप्सन यहाँ माथि, यहाँ पनि चेक गर्नुहोस् त, हो त्यहाँ। अब यो हजुरले क्यापिटलाइज फर्स्ट लेटर भन्ने छ नि, यसलाई पनि हटाइदिनु। नेपाली टाइप गर्दा यो हटाउनुपर्छ, क्यापिटलाइज इच भन्ने, ल हो त्यहाँ हटाइदिनु।
हजुर स्मल लेटर
क्यापिटल ल यति गर्दाखेरि हुन्छ। अब ओके गर्नुहोस् त सर, अब यहाँ ओके, यहाँ तल ओके, यता
फर्स्ट लेटर सबै ओके गरिदिउँ
सबै हो। हवस् हजुर, पक्नु चाहिँ क्लियर रहेको छ। ल अब लेख्नुहोस् त सर, के हुँदो रहेछ।
भयो म्याम।
अघि मेरो पनि त्यही सेटिङ बिग्रेर मलाई दुःख दिइरहेको थियो, देखिरहनु भएको थियो होला सर म्यामले पनि।
कस्तो साउन्ड अलिक क्यार क्यार भएर आइरहेछ, मेरो
सरकोबाट पनि त्यस्तै सुनिरहेको छ सर, नेट डिस्टर्ब होला।
प्रब्लम भइरहेछ यो। अब यति गरिसकेपछि
अब फन्ट भयो नि सर, अब हजुरले के गर्नुहुन्छ, अब बोल्ड गर्नुहुन्छ, सेलेक्ट गर्नुहोस् पहिले, बोल्ड गर्नु होला।
यसलाई म सेलेक्ट गरेँ। यसलाई फोन घटाउनु पनि सक्छु।
हजुर गर्नुहोस् त, घटाउनु
यो फोन घटाउनु यहाँ माथि फोनको यो ए लेखेको छ नि, यहाँबाट पनि घटाउन सकिने रहेछ होइन, बढाउन सकिने रहेछ।
हजुर।
यो बढाउनु घटाउनु, त्यस पछाडि यसलाई बढाउनु घटाउनु पऱ्यो भने अर्को तरिका बोल्डमा गएर कन्ट्रोल
पैसा निकाली।
मैले किबोर्डमा चाहिँ मैले म्याम
सब्जेक्ट
याद गरिनँ त।
किबोर्डबाट चाहिँ के भन्नुभयो सर?
किबोर्डबाट पनि घटाउन बढाउन सकिन्छ भन्नुभएको होइन म्याम?
हजुर, त्यसलाई सिलेक्ट गर्नुहोस् कन्ट्रोलसँग, कन्ट्रोल सिफ्ट थिचेर less than greater, Control shift
A control shift हजुर। A control सिफ्टसँग
less than अथवा ग्रेटर देन।
Less than.
ल ल ल, अब यतातिर आउनु त, लेफ्टतिर आउनुहोस् त, लेफ्टतिर आउँदा घट्छ।
ए हजुर हजुर,
ल,
अब त्यो आयो म्याम। अब त्यस पछाडि कलरको कुरा आयो म्याम।
कलरको कुरा,
कलर हजुर,
कलर गर्नुभयो ल, राम्रो कलर गर्नुभयो। यस म्याच खायो यो ब्याकग्राउन्डसँग कलर। ल, अर्को कलर पनि राख्नुहोस् त सर, अर्को कलर, धेरै कलरहरू छन् त्यहाँनिर।
कलरहरू छ यहाँ धेरै। अब यो
अरू कुनै कलर येल्लो राख्नु होला। ल ओके, कलर चेन्ज गर्न सक्नुहुने भयो सरले। अब इटालिक बोल्डको कुरा गर्नुहोस् त।
हजुर, यहाँबाट जाने इटालिक हुन्छ यहाँ पनि, यो अन्डरलाइन पनि यहाँबाट भयो।
हजुर हजुर
बोल्ड हट्यो होइन म्याम?
हजुर, अब फेरि बोल्डलाई हटाउनु पर्यो भने त्यही हो।
अब बोल्ड हटाउनु यहीँ क्लिक गर्ने होला।
हजुर,
इटालिकलाई हटाउनु पर्यो भने यहीँ
यहीँ क्लिक गर्ने। ल
युआई भनेर। अब यसलाई कन्ट्रोल के अरे किबोर्डबाट पनि अब सेलेक्ट गरेर कन्ट्रोल बी बोल्ड भयो होइन।
हजुर, कन्ट्रोल I italic.
Control I हजुर, control you
हजुर, ल
control B control I control U. त्यो माथि मलाई यो देखाइरहेको छ नि म्याम, यो यस देखाइरहेको छ, यो के यो?
त्यो डलर साइन हो, त्यसलाई अहिले नचलाउनु न। टेक्स्ट भन्छ त्यसलाई। टेक्स्टलाई सर गर्नुहोस् त, त्यहाँ क्लिक गरेर, त्यहाँ क्लिक गर्नुहोस् त, त्यहाँ हो त, सिलेक्ट गरेर क्लिक गर्नुहोस् त।
हजुर मैले क्लिक गरेँ त
त्यहाँ हेर्नु न, अरू पनि छन्।
यहाँ म्याम
हजुर, सेलेक्ट गर्नुहोस् त त्यो टेक्स्टलाई।
अलिकति फरक हुँदो रहेछ होइन म्याम त्यो?
थोरै टेक्स्टमा आउँछ फरक, हेर्नुहोस् त, चलाउनु गरेपछि
हजुर हजुर
टेक्स्टमा केही फरक आयो थोरै होइन, यो कलर अलिक नमिलेर त्यसो देख्यो त, चलाउनु पनि सकिन्छ त्यसलाई।
हजुर हजुर, अलिक अलिक मधुरो जस्तो
अलिक एट्र्याक्टिभ खालको राख्नु पर्यो भने हुन्छ सर। ल
हजुर
ल, हजुरलाई धन्यवाद।
हस् म्याम।
ल, अरू सर म्यामलाई कन्फ्युज छ भने स्क्रिन सेयर गरिदिनु हुन अनुरोध गरेँ मैले।
म्याम।
तर्फबाट गर्नुहोस् त।
म्याम।
हजुर हजुर,
नमस्कार म्याम।
नमस्कार म्याम।
म्याम, मेरो थोरै समस्या भयो, म स्क्रिन सेयर गरौँ म्याम?
हवस्, गर्नु। समस्या छ भने पनि यसरी नै समाधान हुन्छ। फाइलमा भनेको यतापट्टि पख्नुहोस् त, माथि जानुहोस् त, माथि
प्रस्तुतिकरण।
हजुर, ए हजुर हजुर।
अप्सनमा जानुहोस् त म्याम, तल अप्सनमा, तल अप्सनमा, अप्सनमा गएपछि प्रुफिङमा जानुहोस् त। प्रुफिङमा, प्रुफिङ देखिएन म्याम, पख्नुहोस् है। यहाँ चाहिँ
म हेर ए यहाँ, हजुर हजुर हजुर।
अब यहाँ अटो करेक्ट अप्सनमा आउनु त, यहाँ करेक्ट अप्सनमा आउनुभयो म्याम।
प्रुफिङ। हजुर हजुर हजुर।
अब यसमा क्लिक गर्नु होला, यो हो त्यसमा।
स्क्यानिङ छ त कता?
अब यो सुरुको ट्याग हटाइदिनु होला यो।
डकुमेन्टभित्र।
डकुमेन्ट हो।
यसमा पनि जानु त म्याम, यसमा यो अटो करेक्टमा हो त्यहाँ, हो त्यहाँ।
यो क्यापिटल फर्स्ट यो हो, यसमा चेक हटाइदिनु। त्यसको यो नेपाली गर्दा चाहिँ हटाउनु होला, इङ्ग्लिस गर्दा चाहिँ फेरि चेक लाउनु होला। यो capital letter, capitalize first letter of the sentence भनेकोमा इङ्ग्लिसमा चाहिँ फर्स्ट लेटर चाहिँ क्यापिटल हुँदाखेरि नेपालीमा चाहिँ स्मल भएर आदि आएको हो। ओके गर्नुहोस् त यहाँ फेरि यता। ल अब लेख्नुहोस् त म्याम।
भयो म्याम।
ल ल अरू त म्यामलाई अब टेक्स्ट फर्मेटको भने चेन्ज गरिसक्नु भएको रहेछ होइन? ल
हजुर, गुड मर्निङ।
ल
सर पनि यहीँको हो, अनि तपाईँहरू माथि बस्नु चढ्नुभएको हो?
मैले एकजना म्यामलाई मैले यहाँबाट random screen share गर्नलाई
Speaker is not working, please check your connecting or use a
ध्रुव देवी
स्पिकर गर्नुहुन्छ त?
राईलाई स्क्रिन सेयर गर्नलाई अनुरोध गरेँ। म्याम अनम्युट हुनु त।
हस् म्याम।
ल
होस्ट के भन्छ, host disable participate screen sharing
video
ल ल ल ल मैले डिसेबल छैन, इनेबल हुनुहुन्छ अहिले।
भनेको म्याम। हुन्छ हस्।
सबै स्पिकर पनि ठिकै छ।
स्क्रिन सेयर हुँदैछ म्याडमको। ल छैन भन्नुभयो। अब हेर्नुहोस् है, प्याराग्राफ फर्मेटिङमा हामी आउँदैछौँ। प्याराग्राफ फर्मेटिङमा हेर्नुहोस् त के के गरेका थियौँ हामीले वर्डमा। एलाइनमेन्टमा लेफ्ट अलाइनमेन्ट कन्ट्रोल एल, हेर्नुहोस् है। सेन्टरको लागि सर्टकट की कन्ट्रोल प्लस ई, अनि राइट अलाइनमेन्टको लागि कन्ट्रोल प्लस are, जस्टिफाईको लागि कन्ट्रोल जी। हजुरले के सम्झिनु पर्ने, जस्टिफाई र सेन्टरलाई अलिकति सम्झिदिनु भयो भने सेन्टरलाई ई रहेछ, जस्टिफाईलाई जे रहेछ। सेन्टरको मात्रै सम्झिनु भयो भनेदेखि अरू आफै बनाउन सक्नुहुन्छ। लेफ्टको लागि कन्ट्रोलसँग यल, किन यो यलबाट उठेको छ, यसको पनि सर्टकट की यल। राइटको लागि आर, राइटबाट यो अल्फाबेट भएको हुनाले, सुरु भएको हुनाले आर रहेछ, यो पनि सजिलै भइहाल्यो। जस्टिफाईको लागि जेबाट उठेको छ कन्ट्रोलसँग जे गर्दा भइहाल्यो। सेन्टरको लागि चाहिँ अलिकति नमिलेको रहेछ, सेन्टरको लागि ई भनेर कन्ट्रोलसँग ई भनेर सम्झिदिनु भयो भनेदेखि सर्टकट कीबाट पनि हामीले बनाउन सकिने रहेछ। अब हेर्नुहोस् है त, म भन्छु, म गर्छु, हजुरहरूले भनिदिनु होला है त।
हजुर म्याम, यो काम चाहिँ हामीले यो एक्सेलमा चाहिँ गर्न सकिँदैन क्या म्याम?
हजुर
यो यस्तो यो सर्टकट कि यो माथिको त्यो अलाइनमेन्टहरूबाट
सकिन्छ त सर।
जस्तो अब पेजको सेन्टरमा राख्नु खोजेको म्याम मैले, त्यो चाहिँ अब सेलेक्टिङ गरेर
त्यो चाहिँ
मर्ज एन्ड सेन्टरमा मात्रै गर्न सकिँदो रहेछ कि क्या हो, कि नजाने हो कि मैले?
यसरी सिलेक्ट गरिसकेपछि हजुरले यहाँ माथि आउँछ कि सर यस्तै खालको
हजुर।
त्यहाँबाट यस्तै त नि वर्डको जस्तै त नि, हेर्नुहोस् त, यसको भन्दा धेरै अप्सन हुन्छ अझै एक्सलमा चाहिँ।
ए त्यो त हो, तर त्यो मैले चाहिँ म्याम यो पेजको पुरै हुन्छ नि A4 साइजको पेजको चाहिँ बिच सेन्टर भागमा ल्याउनु खोजेको, त्यो चाहिँ सकिने कि म्याम त्यो?
पुरै सिटलाई
सिटलाई, पुरै सिटलाई।
सक्नुपर्ने त सर, सकिन्छ।
त्यो चाहिँ अब जति एरियालाई सेलेक्ट गरेर मर्ज एन्ड सेन्टर गर्यो त्यति एरियाको बिचमा चाहिँ आउँदो रहेछ।
ए त्यो चाहिँ हो सर, त्यो चाहिँ हो, किनभने एउटा सेलमा हामी बसेका हुन्छौँ कि त्यही सेलभित्र मात्रै हामीले गर्न सकिन्छ त्यहाँ।
ए जस्तो अब पुरै त्यो A4 साइजको पेजको बिचमा राख्नु चाहिँ त्यसलाई अलिकति फरक ठाउँमा गएँ म, के कसो गर्नुपर्ने?
त्यो चाहिँ अब सेलले हजुर यस्तो हुन्छ सर, त्यहाँनिर चाहिँ अब एउटा सेलमा हजुर बस्नुभएको छ, त्यो सेलभित्र हामीले गर्न सक्छौँ। अनि अझै हजुरले सेन्टरमा आउँदा पर्दा सेन्टरकै सेललाई सिलेक्ट गर्नुपर्ने हुन्छ सर। त्यो चाहिँ एउटा चाहिँ रहेर गर्न सकिने हो।
ए त्यो अब सेन्टरको सेल भनेर कसरी थाहा पाउन सकिन्छ त्यो थाहै पाउन सकिएन।
अहिले सर समय रहेछ भने हेरौँला सर एक
हुन्छ हुन्छ, हस् म्याम, हस्, thank you.
ल अब हेर्नुहोस् है, हजुरहरूले सर्टकट कि भनिदिनु ल। म यहाँनिर एउटा स्लाइड ल्याएर टेक्स्ट यहाँ भन्छु, हजुरले सर्टकट की कसरी ल्याउन सकिन्छ मलाई भनिदिनु होला है त। सर्टकट की चाहिँ अब सर्टकट की अनम्युट हुनुहुन्छ धेरैजना सर म्यामले, भनिदिनुहोस् त मलाई। सर्टकट की अहिले कतातिर छ होला? अहिले यो टेक्स्ट डिफल्टको रूपमा कतातिर छ होला हेर्नुहोस् त।
लेफ्ट।
लेफ्ट अलाइनमेन्ट छ। किन कसरी थाहा पाउनुभयो?
लेफ्टतिर मिलेको छ।
लेफ्टतिर मिलेको छ। अनि अर्कोतिर के छ भने यहाँ हेर्नुहोस् है, यहाँ राख्ने बित्तिकै यो टेक्स्टलाई हामीले सिलेक्ट गर्ने बित्तिकै यहाँ मासतिर हेर्नुहोस् त, यो लेफ्ट अलाइनमेन्ट एक्टिभ भइराखेको छ। हेर्नुहोस् है, यहाँ सर्टकट की बिर्सिनु भयो भने यहाँ मासतिर कर्सर लानु यसले आफै भनिदिइहाल्छ। हेर्नुहोस् त है यसरी। अब हेर्नुहोस् है, यो टेक्स्टलाई मैले सेलेक्ट गरेँ। अब म सेन्टर ल्याउन चाहन्छु, सर्टकट की भनिदिनुहोस् त के हो सेन्टरको लागि? कन्ट्रोल
E.
कन्ट्रोलसँग ई। हेर्नुहोस् है त, म सर्टकट की यहाँबाट युज गर्छु।
म्युटमा लाग्यो सर।
हेर्नुहोस् है त, कन्ट्रोलसँग हजुरले भन्नुभएको ई सेन्टरमा आयो। ल हेर्नुहोस् है, सेन्टरमा आयो। अब यसलाई म राइट अलाइनमेन्ट गर्नु पर्यो भने के गर्नुपर्ने रहेछ?
Control R.
कन्ट्रोलसँग हेर्नुहोस् है।
सेन्टर।
अब जस्टिफाई गर्नु पर्यो भने
Control
कन्ट्रोलसँग
Control J.
Control J.
कन्ट्रोलसँग जे। हेर्नुहोस् त,
Control J.
Justify र जस्टिफाई हेर्नुहोस्, जस्टिफाई भनेको के हो रहेछ हेर्नुहोस् त। जस्टिफाई भनेको चाहिँ दुवैतिर हेर्नुहोस् है, दुईतिरै चट्टसँग मिलेको हुन्छ। यो जस्टिफाई गर्दा चाहिँ दुईतिरै मिलेको हुन्छ, तर कहिले दुईतिरै यो टेक्स्ट मिलाउने क्रममा यो बिचमा खाली पनि रहन सक्छ, यो बिचमा खाली रहन सक्छ। त्यसैले जस्टिफाई गर्दा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। नेपाली टेक्स्टमा प्रायः त्यस्तो हुन्छ, नेपाली र इङ्ग्लिस मिसाएर हामीले कुनै टेक्स्ट लेख्दैछौँ भनेदेखि अथवा नेपाली लेख्दैछौँ भने चाहिँ यो दुईतिर मिल्ने हुँदाखेरि बिचको खाली पनि रहन सक्छ जस्टिफाई गर्दाखेरि चाहिँ। जस्टिफाई अब हेर्नुहोस् है, यहाँबाट सर्टकट कीबाट पनि गर्न सकिने रहेछ, होइन भने यहाँ माथि गएपछि हेर्नुहोस् त राइटतिर मिलेको छ, राइटतिर यसरी क्लिक गऱ्यो भने राइटतिर जाने रहेछ। सेन्टरबाट यहाँनिर सेन्टरमा मिलेको देखिन्छ, सेन्टरमा क्लिक गर्यो भने सेन्टर आउने रहेछ। अनि लेफ्ट अलाइनमेन्ट हामीले जानु पर्यो भनेदेखि लेफ्टतिरै मिलेको छ, यो पनि लेफ्ट साइडमै छ। हेर्नुहोस् त है, लेफ्ट साइडमै अलाइनमेन्टका कुराहरू यिनै हुन्। ल लेफ्ट अलाइनमेन्ट, राइट अलाइनमेन्ट। कहिलेकाहीँ चाहिँ हामीलाई टेक्स्ट लेख्दै जाँदाखेरि स्टाइलको बनाउन मन लाग्यो भने सेन्टरलाई युज गर्न सक्छौँ। हेर्नुहोस् है त, स्टाइलिस बनाउन मन लाग्यो भने मानिलिउँ यो मेरो एउटा टेक्स्ट छ, यसलाई मैले इन्टर गरेँ, फेरि अलिकति यता हेर्नुहोस्, यो डगदेखि सिधा अलिकति ओरतिर आएर यहाँनिर आएर फेरि इन्टर गरेँ। अब फेरि यहाँदेखि यो द भन्ने छ दोस्रो लाइन, थर्ड लाइनमा आउँदा अलिकति लेफ्ट के अरे लेफ्टतिर आएर इन्टर गरेँ। अब अझै पनि म लेफ्टतिर आएर इन्टर गरेँ, अझै लेफ्टतिर आएर इन्टर गरेँ। मानिलिउँ मेरो टेक्स्ट अहिले यति रहेछ। ल यो लेजीलाई पनि यति घटाएर डगलाई तल राखिदियो भने हेर्नुहोस् है, यस्तो खालको टेक्स्ट फर्मेट पहिले बनाउनु होला। अनि सेन्टरमा जानु होला, यति गरेर सेन्टरमा गयौँ भने थोरै स्टाइलिस बन्न सक्छ। यसो अझै मिलाएर गर्नु भने थोरै स्टाइलिस पनि बन्न सक्ने रहेछ।
ल, अलाइनमेन्टका कुरा हामीले गऱ्यौँ। यहाँ हेर्नुहोस् त है, टेक्स्ट लेफ्ट अलाइनमेन्ट लेफ्टतिरै छ, सेन्टर बिचमा हुने हो, राइट अलाइनमेन्ट राइटतिरै हुने हो, जस्टिफाई चाहिँ बिचमा मिलेको टेक्स्ट बस्ने रहेछ। ल, अब तल फेरि हजुरहरूलाई स्क्रिन सेयर गर्न अनुरोध गर्छु है। यसमा गइसकेपछि फर्मेट पेन्टरको कुरा गरेपछि स्क्रिन सेयर गर्नलाई अनुरोध गर्छु। च्याट बक्समा के मेसेज आइरहेछ? स्वस्ति म्याम, रामप्रसाद सर, हजुरले 333 के लेख्नु भएको थियो?
ए, अस्ति नै तपाईँको त्यो
राम 3 3 टपिक्समा हाम्रो यहाँसम्म क्लियर हुनुहुन्छ होला। अब हेर्नुहोस् है, दोस्रो टपिक्समा हामीले के के गर्ने रहेछौँ भन्दा यहाँ हेर्नुहोस् है, अलिकति थोरै म यो स्लाइड पनि हजुरहरूलाई सेयर गर्छु। यो सर्टकट की आवश्यक पर्यो भनेदेखि सर्टकट की फर्मेट पेन्टर भन्ने हामीले वर्डमा गरेका थियौँ, सम्झिनु होला एकपल्ट। वर्डमा हामीले जसो गरेका थियौँ यहाँ पनि ठ्याक्कै त्यही हो। वाइज जाँदाखेरि हामीले चाहिँ के गर्ने रहेछौँ भन्दा एउटा फर्मेट पेन्टरको लागि सिङ्गल क्लिक गर्ने रहेछौँ। हेर्नुहोस् है,
भोमिटिङ गल्यो ठाडी टाडी गल्यो।
डबल क्लिक हेर्नुहोस् है, र सर्टकट की प्रयोग गरेर कन्ट्रोल सिफ्ट सी ले कपी हुने रहेछ, कन्ट्रोल प्लस सिफ्ट प्लस भी ले पेस्ट हुने रहेछ सर्टकट की फर्मेट पेन्टरको। अब हेर्नुहोस् है, मैले यहीँनिर गरेँ। हामीले अघि टेक्स्टलाई विभिन्न कलर, साइज, फन्ट गर्न सिकिसकेका छौँ। यो टेक्स्टलाई मैले इटालिक गरेँ, अन्डरलाइन गरेँ, कलर गरेँ। हेर्नुहोस् है, कलर गरेँ, यति गरिसकेका छौँ हामीले। कलर गरेँ भने अब यही टेक्स्टलाई, यही फर्मेटलाई हेर्नुहोस् है, यही इटालिक गरेको, कलरिङ गरेको, अन्डरलाइन गरेको, अर्को नेक्स्ट लाइनमा पनि मलाई यही फर्मेट चाहिएको छ भनेदेखि हामीले सामान्यतया के गर्छौँ भन्दाखेरि यसरी सिलेक्ट गर्छौँ टेक्स्टलाई, टेक्स्टलाई यसरी सिलेक्ट गर्छौँ। अनि फेरि के गर्नुपर्ने हुन्छ, यही कलरमा जाने, अनिदेखि अन्डरलाइन गर्ने, इटालिक गर्ने, बोल्ड गर्ने गर्छौँ। तर एउटै खालको फर्मेट अथवा हेडलाइन एउटै खालको सबै बनाउनु पर्ने छ भने चाहिँ फर्मेट पेन्टरको माध्यमबाट गर्न सकिन्छ। त्यसको लागि हजुरले के गर्नुपर्ने हुन्छ भन्दा यो जस्तो हामीले यो माथितिरको फर्मेट बनाएका छौँ त्यस्तै फर्मेट अर्कोतिर पनि कपी गर्नु पर्यो भने हेर्नुहोस् है, यहाँ माथितिर हामीले अन्डरलाइन गरेको छ, इटालिक गरेको छ, कलर गरेको छ, एक खालको साइज यहाँ 36 साइज पनि हामीलाई अर्कोमा चाहिएको छ भनेदेखि त्यो सबै फन्टलाई कपी गर्नु पर्यो भने यहाँनिर माउस लानुहोस्। हेर्नुहोस् है, माउस यो कपी गर्ने हो नि त हामीले, यहाँनिर माउस लानुहोस्। यहाँनिर माउस लगिसकेपछि के फर्मेट पेन्टर भन्ने माथि होमकादेखि तलतिर छ। कृपया ब्याकग्राउन्ड आवाज ननिकालिदिनु होला। यहाँ हेर्नुहोस्, होमदेखि तल सिधा फर्मेट पेन्टर भन्ने छ। सर मेरो आवाज सुनिँदैछ होला होइन म्याम? स्वस्तिका म्याम
सुनिँदैछ म्याम।
हेर्नुहोस् है, यो फर्मेट पेन्टर भन्ने हजुरको माउस यहाँ पक्कै गएको हुनुपर्छ होमदेखि तल।
सुनिँदैछ म्याम।
त्यसलाई एकपल्ट मात्रै क्लिक गर्नु ल, एकपल्ट मैले क्लिक गरेँ। अब यहाँ हेर्नुहोस् त, ब्रस आयो नि, ब्रस देखिँदैछ मेरो म्याम? ब्रस लिएर आएँ मैले, हेर्नुहोस् है। ब्रस ल्याएको भनेको यो माथितिरको जे जे थियो यहाँ तल कपी भएको छ, हेर्नुहोस् है। अब मैले यो ब्रसलाई सट्ट यसरी तानिदिएँ, ल त्यही फर्मेट कपी भयो। अब यहाँ हेर्नुहोस् त, मेरो ब्रस छैन अहिले, मेरो माउसमा ब्रस छैन। एकपल्ट गरेपछि अब अर्कोपल्ट मैले यसरी सिलेक्ट गरेर गरेँ भनेदेखि भएन। एकपल्ट मात्रै हामीले कपी गर्नुपर्ने रहेछ भनेदेखि एकपल्ट मात्रै क्लिक गर्छौँ। अब फेरि मैले यहीँनिर माउस राखेँ, हेर्नुहोस् है, माउस राखेँ। माउस राखेर यो फर्मेट पेन्टरमा मैले मेरो माउस लगेर डबल क्लिक गरेँ भने, हेर्नुहोस् है, यहाँनिर गएर मैले डबल क्लिक गरेँ भने दुईपल्ट क्लिक गरेँ भनेदेखि चाहिँ ब्रस आयो। हेर्नुहोस् है, फरक के रहेछ। अब मैले फेरि यहाँनिर गएर सिलेक्ट गरेँ, भयो। अझै पनि ब्रस छ, हेर्नुहोस् त मेरो हातमा है माउसमा। फेरि अर्कोलाई मैले सिलेक्ट गरेँ, यसरी हेर्नुहोस् त, अर्कोपल्ट गरेँ। अब फेरि अर्कोपल्ट पनि म गर्छु, फेरि अर्कोपल्ट पनि भयो। अरू टेक्स्टमा पनि यहाँ मैले माथि गएर पनि गरेँ, हेर्नुहोस् है, यहाँ पनि भयो। फर्मेट पेन्टर भन्नेमा यसरी क्लिक गरेँ, यहाँ पनि भयो। भनेपछि सिङ्गल क्लिक र डबल क्लिकमा के फरक रहेछ हजुरले थाहा पाउनु भयो होला। सिङ्गल क्लिकमा चाहिँ एकपल्ट गर्दाखेरि एकपल्ट मात्रै युज हुने रहेछ, अर्कोपल्ट ब्रस हट्ने रहेछ, कपी नहुने रहेछ, अर्कोपल्ट फर्मेट। अनि डबल क्लिक गऱ्यो भने चाहिँ मेनी मोर टाइम हामीले त्यसलाई प्रयोग गर्न सकिने रहेछ। फर्मेट पेन्टरको कुरा, मैले फर्मेट पेन्टरको कुरालाई मैले यति भने सर म्यामलाई मैले अनुरोध गरेँ है त। मैले स्क्रिन सेयर गरेर अर्को टपिक्समा गएँ है त। बाट मैले फेरि मिनिमाइज भएको छ मेरो, यसलाई चाहिँ मैले चाहिँदैन र क्रस गरेँ यहीँबाट, यहीँ तलबाट फेरि यसो गरेर हेर्नुहोस् है, यहाँबाट आएँ म। ल,
हाजिरी गर्नुको लागि मोरमा थिएँ।
यति गरेपछि हामी नम्बर एन्ड बुलेटिङतिर गयौँ। बुलेटिङ नम्बरिङ, बुलेटिङ एन्ड नम्बरिङको लागि मैले अर्को स्लाइड ल्याएँ।
यो स्क्रिन सेयर भइराखेको बेलामा पनि हुन्छ?
म्याम के गर्न खोज्दै हुनुहुन्छ? हुन्छ, के गर्न हामीसँग
देखिँदैन पनि, खै के हो के हो?
बसन्त राई कि बसन्त राई म्याम के भन्दै हुनुहुन्छ? बसन्त राई म्याम
हजुर।
के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्थ्यो म्यामले? मैले डमी टेक्स्ट ल्याएँ, डमी टेक्स्ट दुई लाइनको, दुई पेजको 3 लाइनको ल्याएँ, हेर्नुहोस् है। डमी बसन्त म्यामले बोलेको हजुरहरूले बुझ्नुभयो? स्वस्तिका म्याम, म्यामको म्यामकोमा नेट समस्या रहेछ।
बुझेन म्याम, बुझेन।
म्याम हजुरले बोलेको हामीले केही बुझिनौँ है, के भन्दै हुनुहुन्छ?
म्यामको आवाजै आएको छैन, अलिक बुझिँदै छैन।
मेरोमा चाहिँ समस्या हो सर?
होइन, आवाज आएको छैन त हामी।
होइन म्याम, उहाँकैमा हो बसन्त म्याम।
ए ल ठिक छ,
बसन्त म्यामको होला।
मेरोबाट कसैले
होइन, बसन्त म्यामको समस्या होला, उहाँकोमा नेटले मजाले काम नगरेको।
होइन सर, मेरो कसैले मेरो सुन्नु भएको छ भने चाहिँ अरूकोमा समस्या हो है, सबैजनाले
तपाईँको राम्रो म्यामको राम्रोसँग सुनिरहेको
आइराखेको छ म्याम।
ल अब हेर्नुहोस् है, अब हामी नम्बर एन्ड बुलेटिङमा गयौँ। नम्बर एन्ड बुलेटिङमा जाँदाखेरि चाहिँ अब यी कुराहरू दोहोरिने कुरा हुन्, रिभाइजको रूपमा आउँछ। जसरी हामीले वर्डमा एक्सलमा नम्बर बुलेटिङ गरेको थियौँ त्यसरी नै यहाँ पनि गर्छौँ। हेर्नुहोस् है, मानिलिउँ नम्बरिङ गर्नु पर्यो भनेदेखि सबैभन्दा कर्सर कहाँ छ अनि हामीले टेक्स्टलाई सेलेक्ट गर्ने कि नगर्ने भन्ने कुरा मेन कुरा हो। मेरो कर्सर, मेरो माउस चाहिँ यहाँनिर द भन्नेमा ब्लिङ्क भइरहेको छ। यहाँबाट म बुलेटिङ नम्बरिङ ल्याउन गइरहेको छु हेर्नुहोस् है। भने यहाँ राख्ने बित्तिकै हेर्नुहोस् त, अब यतातिर जानुहोस्, यी मासतिर नम्बर इन बुलेट्स भनेर आयो। हेर्दै जानुहोस् है, होम ट्याबमै छौँ अहिले हामी। होम ट्याबको अलिकति हामी सर्दै सर्दै लेफ्टतिर आइसकेका छौँ। ल यहाँ सिटी पनि बज्दैछ किचनमा, अलि डिस्टर्ब भयो होला, सरी है। अब हेर्नुहोस् है, बुलेटमा गएँ म, यहाँनिर कर्सर राखेर बुलेटमा गएपछि यस धेरैवटा अप्सन देखिन्छ। त्यत्तिकै गर्नु भने डिफल्टको रूपमा जुन सेट भएको छ त्यही आउने हो, होइन भने अरू नै ल्याउन चाहनुहुन्छ भने यहाँनिर गएर विभिन्न नम्बर एन्ड बुलेटिङहरू राख्न सकिन्छ। हेर्नुहोस् है, नम्बर एन्ड बुलेटिङ फरक फरक राख्न सकिन्छ। एउटा राखेँ मैले नम्बर, अब अर्को यसलाई जानु पर्यो भने इन्डमा जानुहोस्, कर्सरलाई कुनमा त्यो कुनदेखि स्टार्ट अर्को गर्न चाहनुहुन्छ त्यसको इन्डमा कर्सर लानु र इन्टर गर्नु होला, अर्को पनि बुलेटिङ आयो। हेर्नुहोस् है, फेरि मैले इन्डमै गएर इन्टर गरेँ, अर्को पनि बुलेट आयो। अब यो बुलेट म चेन्ज गर्न खोजेँ भनेदेखि यसरी जानुहोस् र सिलेक्ट गरेर नम्बर एन्ड बुलेटमै फेरि फर्किनु होला। अनि कुन गर्नुहुन्छ हेर्नुहोस् त, है फरक फरक पनि गर्न सकिन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी नम्बर एन्ड बुलेटिङलाई राख्न सकिने रहेछ। अझै अरू अरू पनि ल्याउन चाहनुहुन्छ भने पनि सकिन्छ। धेरै नम्बर एन्ड बुलेटिन पिक्चर ल्याउनुहुन्छ भने पनि सकिन्छ, क्लिपबोर्डबाट ल्याउन सक्नुहुन्छ भने सक्नुहुन्छ, अझै पनि अनलाइनबाट अफलाइनबाट पनि सकिन्छ। अलिक भास्ट हुन्छ भने यतातिर, भास्ट हुँदैन भनेदेखि जाँदा पनि हुन्छ। हजुरहरूलाई कतिको लाग्यो, मैले अनलाइनबाट ल्याइ हेरेँ, हेर्नुहोस् है त। मैले डग ल्याएँ, डग भनिरहेको छ त्यहाँ, डग सर्च गरेँ। हामीले अफिसमा पनि यो काम गरेको हुनाले खासै गाह्रो चाहिँ नहुनु पर्ने हो, क्लास छुटाउनु भएको छ भने चाहिँ गाह्रो हुन्छ। ल डग आयो हेर्नुहोस् त, अहिले गरौँ है त। बच्चाहरूलाई हामीले डग भनेर लेख्नु पर्ने छ भने यसरी पनि ल हेर्नुहोस् त, डग नम्बर इन बुलेटिनका रूपमा पिक्चर पनि राख्न सकिने रहेछ। हजुरले अहिले त चाहिँ अलिकति भास्ट भयो जस्तो लाग्यो भने यहीँ गएर चेन्ज गरिदिनु होला है, यहीँ गएर यतिलाई प्रयोग गर्दै गर्नु होला अहिले। ल नम्बर बुलेटको कुरा मैले गरेँ, अब नम्बरिङको कुरा पनि हेर्नुहोस्, त्यसरी नै नम्बरमा जान्छु यतापट्टि राइटतिर र नम्बर लगाइदिन्छु। हेर्नुहोस् त है, अहिले एक मात्रै आयो। अब यसैलाई कन्टिन्यू गर्नलाई म इन त नेक्स्टमा गएँ, फेरि तल्लोमा गएँ, यसरी नम्बरलाई पनि राख्न सकिन्छ। अब मल्टिलेभलको कुरा हामी खासै यसमा मल्टिलेभल हामीले वर्डमा गरेका थियौँ, यसमा नगर्दा पनि हुन्छ। धेरै हामीले पावर पोइन्टमा धेरै मल्टिलेभलहरू पनि प्रयोग गर्दैनौँ। ल नम्बर एन्ड बुलेटिङका कुरा मैले गरेँ। अरू अरू नम्बरको फर्मेटमा पनि बुलेटमा गए जस्तै राख्न सकिन्छ। सिलेक्ट गरेर 1 पोइन्ट लेख्यो भने मैले अरू अरू हेर्नुहोस् है, एबी पनि लेख्न सकिन्छ, रोमन पनि लेख्न सकिन्छ, स्मल लेटर पनि लेख्न सकिन्छ। सिलेक्ट गरेर नन गर्नुभयो भने नम्बर एन्ड बुलेटिङ हट्छ। यसमा पनि त्यही हो, बुलेटमा पनि गएर सिलेक्ट गर्नुहोस् अनि यहीँ गएर नन गर्नुभयो भनेदेखि यो पनि हट्छ। र नम्बर एन्ड बुलेटिङ पनि एकजना सर म्यामले स्क्रिन सेयर गर्नलाई अनुरोध गरेँ मैले। मुना लुइटेल म्यामले गर्नुहुन्छ। मुना म्याम, मुना म्याम हामीसँग हुनुहुन्न कि क्या हो? मुना म्याम, मुना म्याम एब्सेन्ट देखियो। ल अरू कसैले गर्नुहोस् त, कन्फ्युज भएको छ भने गर्नुहोस् है स्क्रिन सेयर। डबल क्लिक गरेँ। ल सरले अघि नेपाल लेख्नु भएको थियो।
हजुर, अघिको।
अब हेर्नुहोस् है
हजुर।
सर म्याम सबैजनाले हेर्नु होला, दोहोरिन्छ होला, यो दोहोरिए पनि केही फरक पर्दैन। मैले RAND rent लेखेर दुई प्याराग्राफ ल्याउने भए, दुई प्याराग्राफ मात्रै ल्याउने भएर इन्टर थिचेँ सरकोमा अहिले। ल तपाईँकोमा काम हुँदैछ है, हजुरको स्क्रिन सेयर भइरहेछ र अहिले यसलाई मैले डिलिट गरिदिएँ नेपाललाई।
हजुर हुन्छ। हजुर हुन्छ म्याम।
ल यो टेक्स्टलाई अलिकति ठुलो पार्नलाई हामीले अघि भर्खरै सिकेको छौँ, यसरी सिलेक्ट गर्ने सर सुन्नुभयो नि। सिलेक्ट कन्ट्रोलसँग यो माथिको प्लस एरो माथि तल मेरो देखिँदैछ नि,
हजुर देखिँदैछ।
यहाँ तल सर्टकट की पनि देखिँदैछ, त्यो प्रेस गर्नुभयो भने ठुलो हुन्छ। हेर्नुहोस् है, ठुलो भयो। ल हेर्नुहोस् है, अब म नम्बर एन्ड बुलेटिङमा गइरहेको छु।
हजुर।
यहाँ अलिकति जुम पनि गरेँ सरको सानो रहेछ, यतापट्टि जुम इन जुम आउट भन्ने हामीले पढिसकेको छौँ।
हजुर।
ल यसलाई म्याक्सिमाइज गरेँ मैले, यो गर्नु भनेको सर लाग्यो मैले म्याक्सिमाइज। ल प्लस गरेर ठुलो बनाएँ मैले यसलाई अलिकति। ल ए लिएर गऱ्यो भन्दा बढी हुन्छ।
धेर भयो।
अब सर त तपाईँ पनि थिच्दै हुनुहुन्छ?
थिचेको छुइनँ, मैले चलाएको छुइनँ म्याम।
ओहो, यहाँ मैले एकपल्ट गरेँ भने यसले चारपल्ट गर्छ त अनि। ल
होइन, मैले केही गरेकै छुइनँ, हेरी मात्रै रहेछु।
हेर्नुहोस् है त।
हजुर।
अब नम्बर इन बुलेटिङमा गएर मैले यसलाई एउटा बुलेट ल्याएँ, हेर्नुहोस् है, यहाँनिर तलतिर। मानिलिउँ यो यस एउटाले मात्रै गरेँ ल मैले।
हजुर हुन्छ।
बुलेटलाई सिलेक्ट गरेर यहाँ तल जानुहोस्, यहाँ कर्सर माउसले यो बुलेटको ड्रप डाउन एरोमा क्लिक गर्नु होला, बुलेटको ड्रप डाउन एरोमा। माउस ढिलो भएछ, यो रिमोट माउस अलिक ढिलै हुन्छ। ल यहाँ जाने हेर्नुहोस् है, बुलेट एन्ड नम्बरिङमा
हजुर।
यहाँ साह्रै स्लो भयो, मैले आफ्नै स्क्रिनबाट गरेँ है सर।
हजुर हुन्छ म्याम।
भयो कि सहभागी पनि घट्यौँ, पर्खिनुहोस् है, अब थोरै समय छ, हामी यही हो अन्तिम आज। ल हेर्नुहोस् है, फेरि गरेँ ल।
हजुर हुन्छ।
जानुहोस् अनि नम्बर एन्ड बुलेटिङ भन्नेमा यहाँ गयो, नम्बरिङ पनि त्यही हो प्रोसेस, बुलेटमा पनि त्यही हो, हेर्नुहोस् है। अब नम्बरिङमा फेरि जानुहोस् तल गएर, अब यहाँबाट पिक्चरमा जानु होला।
हजुर। हजुर।
पिक्चरमा क्लिक गरिसकेपछि तपाईँले फ्रम अ फाइलबाट ल्याउन सक्नुहुन्छ अथवा अनलाइनबाट। अनलाइन भन्ने छैन भने हजुरले अनलाइन भन्ने अप्सनबाट ल्याउन सक्नुहुन्न।
हजुर।
फ्रम अ फाइल भनेको चाहिँ कम्प्युटरबाट ल्याउन सक्ने कुरा हो।
हजुर म्याम।
कम्प्युटर भने कम्प्युटरमा क्लिक गर्नुहोस्, सकिजान्छ। तर अफिस 16 देखि माथि हुँदा चाहिँ अनलाइनबाट ल्याउन सकिन्छ। अनलाइनमा मैले क्लिक गरेँ, हेर्नुहोस् है।
हजुर म्याम।
क्लिक गरिसकेपछि अब यहाँनिर गएर सर्च गर्नुहोस्। यहाँ भएकैमा जाने हो भने यिनीहरूमा क्लिक गरेर आउँदा पनि भइहाल्यो।
हजुर।
नयाँमा जाने हो भनेदेखि अनलाइनबाट जानुहोस्। अब मैले काउ गरेँ र काउ खोजेँ, हेर्नुहोस् है। अब राम्रो कलरफुल काउहरू हामी पाउन सक्छौँ यहाँनिरबाट।
हजुर।
अब मैले एउटा काउ ल्याएँ, एउटा कुनै सिलेक्ट गरेँ र ओके गरेँ। मानिलिउँ यहाँनिर हेर्नुहोस् है,
हजुर।
बच्चालाई COW cow पढाउनु पर्ने थियो भने त नम्बर इन बुलेटिनबाट काउ ल्यायौँ भनेदेखि बच्चाले यो वर्ड पनि जान्ने भयो अनि सँगसँगै काउको इमेज पनि सँगसँगै आउने भयो।
हजुर, दुवै।
त्यसै गरी अर्कोमा हामी बफेलो राख्छौँ, यहीँ सिलेक्ट गरेर बफेलो राख्न सक्छौँ। यसरी नम्बर एन्ड बुलेटिनबाट पनि ल्याउन सकिन्छ, पिक्चरहरू पनि राख्न सकिन्छ भन्ने कुरा हो। ल यहाँनिर चाहिँ कन्फ्युज छ भनेदेखि भन्नु होला। अब हामी सहभागी पनि लगभग घट।